दर्शकबिन नमस्कार, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, सदा झैँ आज पनि हजुरहरूमा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। अन्तिम तक हेरेर सक्दो सेयर गरी हामीलाई साथ दिनुहोला। मलेसियन सरकार मलेसियाको आगमनको विभागले जनवरी 1 तारिक यता आवासीय भिसा समाप्त भएका नेपाली सहित विदेशी कामदारलाई आगमन नियन्त्रण आदेश पनि सकिएको 14 दिनभित्र मलेसिया छाड्न निर्देशन जारी गरेको छ। मलेसियाले भिसा सम्बन्धी लिएको नयाँ नीतिबारे जानकारी दिँदै क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार यस्ता कामदारलाई सिधै टिकट काटेर आफ्नो देश जान अनुमति दिएको छ। मलेसियाको इमर्जेन्सीमा आगामी 12 देखि सकिँदै फिर्ता हुन चाहने अध्यागमन विभाग कार्यालय थप कागज वा पास बनाउन आवश्यक नभएको दूतावासले जनाएको छ। उनीहरूले कुनै जरिवाना भने भुक्तानी गर्नुपर्ने छैन। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले डिसेम्बर 28 भन्दा अगाडि भिसा समाप्त भइसकेका कामदारमाथि भने कारबाही हुने बताए। यसो आममाफी होइन भने उनले जनवरी 1 यताका भिसाको म्याद सकेको कामदारलाई मात्रै स्वदेश फिर्नको लागि सहजीकरण गरिएको छ। उनका अनुसार भिसाको म्याद र करार अवधि समाप्त भएर स्वदेश फिर्न चाहनेको सङ्ख्या झन्डै 7,000 छ। दूतावासले यसबारे परराष्ट्र मन्त्रालयलाई जानकारी दिएको छ। यसबारे नेपाल सरकारको भने ध्यान के कस्तो भइरहेको छ भन्ने जानकारी नेपाल सरकारले आफैले गर्नुपर्ने बताएका छन्। दर्शकबिन, सदा झैँ हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरी सक्दो सेयर गराउनुहोला र आउँदो दिनमा पनि यस्तै यस्तै नयाँ भिडियो लिएर हामी हजुरहरूमाझ उपस्थित हुँदैछौँ। सक्दो सेयर गरी सबै माझ पुर्याउनुहोला।